नमस्कार आदि दर्शक, आजको विशेष कुराकानीमा म ऋषि धमला उपस्थित भएको छु देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि। हिजो सरकार र स्वतन्त्र मधेस गठबन्धनसँग एउटा सहमति भयो, 11 बुँदे सहमति। त्यसपछि नेपाली राजनीतिमा पक्ष र विपक्षमा बहस सुरु भएको छ, जनमत तरङ्गित भएको छ। प्रधानमन्त्रीले सिके राउतको प्रशंसा गर्नुभएको छ भने प्रचण्डले अझै पनि मुख खोल्नु भएको छैन। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बीचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ Rishi, thank you very much.
हिजोको सहमतिलाई, 11 बुँदे सहमतिलाई कसरी लिनुहुन्छ? राम्रो छ कि नराम्रो छ कि ठिक छ कि बेठिक छ कि सही छ कि गलत छ?
होइन, यसो नि, कुनै पनि विद्रोही पक्ष टेबलमा आउँछ भने त राम्रो कुरा हो, तर त्यो आउँदाखेरिको जुन सहमति जुन 11 7 बुँदे कि 11 बुँदे छ नि, 11 बुँदे सहमति छ नि, त्यो सहमतिको 11 बुँदमा मैले हेर्दाखेरि 2-3 ठाउँमा चाहिँ नि म गडबडी देख्छु।
11 बुँदे सहमति भएको छ।
हेर्नुहोस्, म त बताइदिउँ।
कुन कुन बुँदा ठ्याक्कै 1 2 3 बताउनुहोस् तपाईँ।
अच्छा, 2 नम्बर बुँदामा के भन्छ भनेदेखि, अब माथिबाट नपढौँ, तल मात्र गएर एउटा सेन्टेन्समा बोल्छु, लास्ट सेन्टेन्स। नेपालको संविधानमा प्रयुक्त जनतामा निहित सार्वभौम अधिकारको प्रयोग गर्दै तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेको असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतन्त्र विधिबाट समाधान गरेमा छ। नाउ खालि रहेका असन्तुष्टिहरूलाई लोकतन्त्र विधिबाट गरे भने हुन्थ्यो, त त्यो जुन जनमत अभिमतमा जुन थपियो नि त्यो त
सिके राउतजीले स्पष्ट रूपमा भन्नुभएको छ त जनमत सङ्ग्रहमा जानुपर्छ भनेर।
बस बस भनेपछि
उहाँले त सहमति भइसकेपछि पनि आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ, फेसबुक स्ट्याटसमा लेखिसक्नु भएको छ।
राइट, उहाँले फेसबुकमा पनि दिनुभएको छ अरे, यहाँ पनि त्यही कुरा भनिएको छ। यस्तो कुरा चाहिँ नि ओलीजीले कसरी मान्नुभयो, यो मेरो दिमागमै गएन। यो चाहिँ नि हेर्दाखेरि त यो चाहिँ त यो एक प्रकार त यो त राष्ट्रघाती कुरा हुन्छ यो त। किन भनेदेखि किन भएन,
कसरी राष्ट्रघाती कुरा हुन्छ? प्रधानमन्त्री एउटा समूहलाई चाहिँ वार्तामा ल्याएर सहमति गर्दाखेरि राम्रो होइन यो?
होइन तपाईँ होइन तपाईँ कन्फ्युज नगर्नु। वार्तामा आएको मैले अघि नै भने राम्रो कुरा हो, त यो जुन तपाईँले पढ्नुभयो कि यो कुरा चाहिँ नि राम्रो हो त? That's the point. Number 2, second चाहिँ नि, सेकेन्ड कुरा तपाईँहरूले जुन भन्नुहुन्छ नि 7 नम्बरमा हेर्नुहोस्, स्वतन्त्र मधेस गठबन्धनका नेता कार्यकर्ता तथा समर्थकहरूलाई, अब त्यसमा शब्द हेर्नुहोस्, नेपालको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्र बसोबास गर्न। न हेर्नुहोस्, नेपालको संविधान, नेपालको भने किन संविधान आयो, मुलुकको संविधान किन भनिएन? नम्बर 1। नम्बर 2, प्रयोग गर्दै नेपालभित्र, आफ्नो मुलुकभित्रलाई नेपालभित्र किन भनियो? नेपालभित्र भनेपछि हामी अलग देखाइसके, अलग हो, मधेस राज्य अलग हो, हामी अलग हौँ, नेपालभित्र हामीलाई बसोबास गरिदियो, यो सङ्केत त्यो देखाउँछ। यो ठिक भएन। किन नेपाल
कसरी ठिक भएन? किनभने तपाईँले आज जनतालाई एकदम स्पष्ट रूपमा बताइदिनु पर्यो।
या
प्रधानमन्त्रीले भन्नुभएको छ एकदम राम्रो काम मैले गरेँ भनेर।
हो
सिके राउतको पनि उहाँले प्रशंसा गर्नुभएको छ र उहाँले भन्नुभएको छ सिके राउत दूरदर्शी व्यक्ति हो,
हो। अच्छा, अब दूरदर्शी व्यक्ति भनेर उहाँले ओलीजीले केलाई सङ्केत गरे? आजसम्म सिके राउतजीले जे जे गर्नुभयो त्यो त नेपालबाट अलग्गिने कुरा गर्नुभएको थियो। दूरदर्शी त्यहाँ हो कि साँच्चीकै उहाँले गरेका कुरा मधेसलाई नेपालबाट टुक्राएर अलग्याउने कुरा साँच्चीकै दूरदर्शी भनेर ओलीजीले प्रशंसा गर्नुहुन्छ भनेदेखि त मलाई के भन्नु नै छैन, त्यस्तो राष्ट्रवादी के को राष्ट्रवादी। तर उहाँले अहिले एक रातमै उहाँले आएर चाहिँ यो सहमति गर्ने बित्तिकै दूरदर्शी भन्नुहुन्छ भने त्यो ओलीजीको उत्ताउलोपन छ, शब्दैमा उत्ताउलोपन भन्छु। अर्को कुरा तपाईँले भन्नुभयो कि चाहिँ नि उहाँले प्रशंसा गर्नुभयो राउतको, ठिक छ, राउत आउनुभयो टेबलमा, प्रशंसा म पनि गर्छु होइन, या ठिक छ, ठिक छ।
किनभने साहसी निर्णय गर्न सक्ने क्षमता रहेछ सिके राउत भनेर प्रधानमन्त्रीले भन्नुभयो।
उनले आफ्नो कार्यकर्तालाई पनि भन्नु एक प्रकारले कार्यकर्ताहरू पनि त उनको साथमा हुनुपर्छ नि, उनलाई पनि अब पनि उनलाई कन्भिन्स गरेर आउनुभयो टेबलमा, राम्रो मान्छु म। तर ओलीजीले के गर्नुभयो, एकै ढुङ्गाले दुईटा चरा हान्नुभयो यहाँ। उहाँले प्रचण्डजीलाई कति गिराइदिनु उहाँलाई भन्नुहोस् त। सिके राउत भने जसले चाहिँ नि नेपाललाई विखण्डन गर्छु भन्ने,
होइन, देशद्रोही भनेर सरकारले भनेको थियो, उसलाई जेलमा राखेको थियो, तपाईँलाई थाहा छ होइन?
राइट राइट,
धेरै पटक गिरफ्तार गर्यो सिके राउतलाई, विखण्डनकारी भनेर भनेको छ।
हो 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 हो, अब राइट, अब हो।
पृथकतावादी आन्दोलनमा चाहिँ सहभागी भएको भनेर तथ्याङ्कहरू बाहिर आइसकेको छ, अन्तर्राष्ट्रिय कनेक्सन र रिलेसन भएको भनेर धेरैले भनेका छन्।
त्यसैले त्यो व्यक्तिलाई अहिले प्रचण्डसँग किन जोडिदिएको? प्रचण्ड जत्तिकै भने जुन उहाँ थप्नुभयो त्यहाँ, उहाँ हाम्रो अध्यक्ष प्रचण्डको दाँजोमा भन्नेपछि त प्रचण्डलाई उहाँले कुन उसमा पुर्याइदिनु भयो? प्रचण्डले कहिले पनि विखण्ड कुरा त गरेनन्, प्रचण्डले जनयुद्ध गरेका हुन्, जताबाट हेरे पनि प्रचण्डले त आजको स्थिति नेपालमा त प्रचण्डले ल्याएको हो नि त,
तर जातीय राजनीति त प्रचण्डले छ नि बिउ रोपेको हो नि, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ नि?
हो उनले। तर विखण्डनको बिउ त उनले कहिले रोपेनन्, नेभर। तर यहाँ त सरासर विखण्डनकै छ। हामी नेपाली होइन, नेपालमा हामी नेपाली हुँदै होइनौँ, हाम्रो मधेस अलग भनेर भने आउने। तर यहाँ ओलीजीले के सी, कहिलेकाहीँ मान्छे व्रत चलाक हुँदाखेरि अलिक अप्ठ्यारो पनि पर्छ। जस्तो पहिले मधेसी दलहरूलाई फुटाइदिनु भयो, एउटा राज्यमा लिइदिनु भयो, अर्कोलाई विद्रोहमा राखिदिनु भयो, विपक्षमा राखिदिनु भयो। अब के दिनु भने मैले रावतलाई समात्न पाएँ भनेदेखि त यी सबै दुइटाले म खत्तम पार्न सक्छु भने ओलीको अति कुटिल राजनीति जुनमा देखिने, तर यहाँ चाहिँ नि आएर सायद पहिलोचोटि ओली राजनीतिमा चाहिँ नि उनले सायद चुके। किनभनेदेखि जुन
कसरी चुके? देशका प्रधानमन्त्री चुक्नु भनेको त हामी सबैको लागि आजको दिनमा छ नि राम्रो पक्ष त होइन, खुसीको कुरा त होइन।
न पटक्कै होइन, पटक्कै होइन, पटक्कै होइन,
प्रधानमन्त्री सफल हुनुपर्छ भनेर तपाईँ हामी भनिरहेछौँ, आर्थिक क्रान्ति र विकासको हामी कुरा गरिरहेछौँ।
हामी देश सफल हुनुपर्छ। ओली, यस, ओली सफल हुनु मात्र होइन, राष्ट्र सफल हुनु पर्यो। र बोलीले मात्र राष्ट्र सफल हुँदैन। मैले यसो गरेँ, उसो गरेँ, म यस्तो गर्छु भन्दैमा सफल हुँदैन। राष्ट्र सफल त राष्ट्र सफल हुने देखाउनु पर्यो सफल भएको कुरा।
प्रधानमन्त्री देखाउन सक्नु भएको छैन आफ्नो निपुणता।
कहाँ देखाउनु भएको छ? अहिलेसम्म के देखाउनु भयो? यो रावतको जुन यो दिनुभयो उहाँले, एउटा सम्झौता गर्नुभयो, त्यो एउटा प्लस पोइन्ट चाहिँ नि हो। तर बुँदा बुँदा हेऱ्यो भनेदेखि त्यसमा नेगेटिभ कुरा धेरै भएको हुनाले हामीले यसलाई सहज रूपले कुनै पनि नेपालीले यसलाई सहज रूपले लिन चाहिँ सक्दैन। किन भित्रको जुन हुन्छ फाइन प्रिन्ट भन्छ अङ्ग्रेजीमा, त्यो फाइन प्रिन्ट चाहिँ नि हेऱ्यो भनेदेखि खतरनाक कुराहरू छ यहाँ, खतरनाक कुराहरू छन् यहाँ
तर तपाईँलाई थाहा छ, तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ। डाक्टर सुन्दरमणि दीक्षित हाम्रो देशको कुरा गर्ने हो भने सहमति हुन्छ, विरोध हुन्छ। विगतमा पनि भएको थियो, 12 बुँदे सम्झौता हुँदा पनि विरोध गरेको थियो। तर आज आएर सिके राउतसँग 11 बुँदे सम्झौता हुँदाखेरि
हो छ। किनभनेदेखि यही यस्तै कुरा हुन त यहाँ नेपालमा सुन्नु, नेपालमा कहिले पनि कुनै पनि सम्झौता पालन त भएकै छैन नि, त्यो भिन्नै कुरा हो।
घटनाक्रमको कुरा गर्दाखेरि
अब यहाँ 11 बुँदे पनि सायद पालना हुँदै हुँदैन, तर यसको उद्देश्यभित्र लुकेको जुन कुराहरू छ नि, अब हो अन्जानमा आएको भए त म भन्न सक्दिनँ, तर जानी जानी राम्रैसँग विचार गरेर लेखिया कुरा हो भनेदेखि यो 2 नम्बर र 7 नम्बरको जुन दुईवटा कुरा छ, यसले मलाई चाहिँ धेरै चिसो पस्यो। अर्कोमा बताउँ, सिके राउतको म अगेन्स्टमा थिइनँ, सिके राउत अहिले पनि छैन। सिके राउत आन्दोलन गरेर अनसन बसे त्रिभुवन युनिभर्सिटीमा टिचिङमा बस्दाखेरि म पहिलो व्यक्ति हुँ जसलाई त्यहाँ गएर चाहिँ उहाँलाई यसरी चाहिँ अरेस्ट गर्न हुँदैन थियो भनेर लेखेर छोड्ने चाहिँ मै थिएँ। ओके, किनभने मान्छे बोल्न चाहिँ पाउनुपर्छ, तर हो तर जहिले गऱ्यौँ नि हामी, त्यो गऱ्यौँ नि, तर
होइन, बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रताको लागि तपाईँ हामीले छ नि लोकतन्त्र ल्यायौँ। 62-63 सालको जनआन्दोलनमा हामी सहभागी भयौँ, इतिहासमा साक्षी छ नि डाक्टर सुन्दरमणि दीक्षित। तर आजको दिनमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि लोकतन्त्र भनेको छाडातन्त्र पनि त होइन।
होइन, लोकतन्त्र विखण्डनको लागि छुट त होइन नि। त्यसैले ल्याउनु भयो ओलीजी। सुन्नु, अलिकति यहाँ हामीले बुझ्नुपर्छ, विद्रोही पक्ष ल्याउनु खराब कुरा होइन, राम्रो कुरा हो। माओवादीले हामीले ल्यायौँ, राम्रो कुरा गऱ्यौँ नि। तर अहिले आएर जुन यो जसरी यो भनियो, हिजो जसरी हिरो बनाइदियो नि, हिरो बनाइदिएपछि त अब जसले पनि विखण्डनको कुरा गर्यो भनेदेखि त हामीले त यो त एउटा ऊ भयो नि, यो त एउटा उदाहरण बन्यो। अब 2 वर्ष 5 वर्ष 6 वर्षपछि कसैले विखण्डनको कुरा गर्छ भने त ऊ प्रधानमन्त्रीले त्यस बेलामा चाहिँ नि विखण्डनकारी सिके राउतलाई त क्लिन चिट दिएको छ भन्न मिल्दैन। जस्तो रविन्द्र अधिकारी जतिसुकै असल मान्छे भए पनि उनको त जुन वाइट बडी काण्ड छ नि त्यो त अहिले विचाराधीन छ, अख्तियारमा पनि पुगेको छ, पार्लियामेन्टको कमिटीले पनि भनिसकेको छ त्यहाँ गडबडी छ भनेर। त प्रधानमन्त्रीले पक्क बोलिदिनु भयो कि चाहिँ नि एकदम निर्दोष छ। अब प्रधानमन्त्री के त, उहाँ कोर्ट पनि हुँ हो, न्यायाधीश पनि हुँ हो, न्यायालय पनि हुँ हो त। अब यहाँ पनि त्यही हो भने अहिले सिके राउतलाई यो एकदम हिरो हो, यो एकदम दूरदर्शी नेता हो र प्रचण्डको सहज एकै दाँजोमा हो भन्नु कतिको उचित थियो?
तर प्रचण्डको कुरा गरिरहँदाखेरि तपाईँले एउटा राम्रो कुरा गर्नुभएको छ, मलाई चित्त बुझ्यो।
नेपालीले के भन्छ?
अहिलेको अवस्थामा प्रचण्ड र सिके राउतलाई बराबरीमा हाराहारीमा हेर्न हुँदैन भन्ने तपाईँको तर्क आयो।
आमे कुनै हालतमा हुँदैन। के कुरा गरे? यो दुईटाको त आकाश जमिनको फरक हुन्छ।
कसरी फरक छ डाक्टर सुन्दरमणि दीक्षित, तपाईँ बताउनुहोस्।
आमै के कुरा गरे? प्रचण्ड भनेको त्यो व्यक्ति हो जसले चाहिँ नि कुनै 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 एउटा सिस्टमको विरोधमा लड्यो, लडिको कमान्ड गर्यो, आर्मीसँग लड्यो, त्यसले गएर यहाँ आइकन चाहिँ नि जेसुकै भए पनि गणतन्त्रसम्म पनि ल्याएर प्रधानमन्त्री बन्यो, इलेक्सन जित्यो। सिके राउतले त्यो सबमा के के गरेको छ त? त्यो सिके राउतले त्यो सबैमा के के गर्नुभएको छ? आर्मी कमान्ड त्यो सेनासँग लड्ने आर्मी कमान्ड गर्नुभएको छ कि उहाँले आएर चाहिँ नि कुनै सिस्टमलाई फ्याँक्न सक्नु भएको छ कि उहाँले के गर्नुभयो र कसरी प्रचण्ड र सिके राउतलाई कुन चाहिँ नि मान्छेको मस्तिष्कमा जान्छ कि यी दुईटाले एउटै तराजुमा दाँच्ने, कस्तो मस्तिष्क हो यो?
त्यसमा यो सहमतिलाई लिएर जनमत विभाजित छ, कम्युनिस्ट पार्टीभित्रै असन्तुष्टि छ।
डेफिनेटली विभाजक होइन, हुनै पर्छ नि।
वामदेव गौतम, नारायणकाजी श्रेष्ठ र भीमरावले त खुलम खुला केपी शर्मा ओलीको विरोध गरिसके।
हेर्नुहोस्, आज कुनै पनि सुन्नुहोस्, कुनै पनि कम्युनिस्ट मात्र होइन, म एमाले पक्ष मात्र, म माओवादी पक्ष मात्रै भन्दिनँ, एमाले पक्षमा जो आखिरमा कम्युनिस्ट भने पनि दुईवटा फ्याक्ट छ। हेर्नुहोस् त्यहाँ आज कुनै पनि त्यहाँ न माओवादी न एमाले कसैले पनि ओलीले यो प्रचण्डलाई चाहिँ नि राउतसँग सिके राउतसँग जोडेको चाहिँ नि आज कसैलाई पनि चित्त बुझ्दैन, त्यहाँ पक्कै बुझ्दैन। कसरी बुझोस् त्यो प्रचण्ड जसले जुन काम गर्यो आजसम्म देखायो, कसरी सिके राउतसँग जोडिन्छ? यो त ओलीले त मलाई लाग्छ असाध्यै होच्याएको। एक प्रकारले भन्नु त ओलीले, म अन्यथा नलिउन्, सिके राउतलाई म तल खराब भन्दिनँ, उहाँलाई तल पनि झार्न चाहन्न, तर प्रचण्डको त धेरै स्तर घटाइदिनु भयो ओलीले त, जानी जानी मञ्चबाट। त्यसो गर्न हुँदैन थियो आफ्नो सहअध्यक्षलाई।
तर तपाईँलाई थाहा छ नेपाली राजनीतिमा केपी शर्मा ओली र प्रचण्डको केमिस्ट्री मिलेको छ पछिल्लो समय।
असम्भव, कहाँ मिल्छ? के कुरा गरेर ऋषिजी मलाई हामीले चिनाएको छैन दुईजनालाई।
कसरी पार्टी एकता भए त सुन्दरमणि दीक्षित?
कसरी भयो त, के को लागि भयो त? यहाँ नेपालमा के कुरा कहिले पनि सुन, कहिले पनि सिद्धान्तमा के हुन्छ, यहाँ कुनै फिलोसफी हुन्छ पदको लागि, त्यति कुरा पद र पावरको लागि त हो नि।
भन्नुहोस् न तपाईँ, जनता जान्न चाहन्छन् आज, बताउनुहोस्। पदको लागि केपी शर्मा ओली र प्रचण्डको बिचमा एकता भएको?
यस, एब्सोल्युटली। एउटालाई प्रधानमन्त्री तत्काल हुनु थियो, एउटालाई चाहिँ संविधान जारी गर्नु थियो, अरू के चाहियो? सोझै कुरा छ नि, हामीले त्यहाँ बुझ्नै पर्दैन बाबा। नेपालमा कुन चाहिँ नि पार्टी फुट या जुट केबाट हुन्छ? कुनै सिद्धान्तमा कहिले भात देख्न भएको छ? यहाँ त सधैँ कुनै पावर पोलिटिक्स, पैसाको लेनदेन, यति त हो नि। कहिले कुन चाहिँ एमाले माले फुट्यो, एमाले माले जुट्यो, कारण के? कङ्ग्रेस फुट्यो, कङ्ग्रेस जुट्यो, कारण के? यो कुनै सिद्धान्त त्यहाँ छैन।
तर तपाईँहरू नागरिक समाजका अगुवाहरू पनि आफ्नो इन्ट्रेस्टमा मात्रै व्याख्या गर्नुहुन्छ नि त डाक्टर साहब।
अब तपाईँले फेरि नागरिक समाज किन जोड्नुहुन्छ? यहाँ यत्रो ठुलो चाहिँ नि सिके राउतको र प्रचण्डको ओली कुरा भएर अब तपाईँ फेरि यो हाम्रो नागरिक समाज किन जोड्नुहुन्छ? जोड्न पर्दैन। अहिले हामी यसैमा कुरा गरौँ। यो कुरा चाहिँ नि जे यहाँ भएको छ, यो कुरा चाहिँ नि बिल्कुलै टेबलमा ल्याउनु ठिक हो, राम्रो हो, त्यसलाई गम्भीरता हिसाबले हल्कासँग ल्याएर ठिक छ गरियो भने, तर ल्याएर हिरो बनाएर स्टेजबाट बोल्नु उचित थिएन।
सिके राउतलाई हिरो बनाइयो भन्ने तपाईँको भनाइ।
मेरो भनाइ चाहिँ हिरो मात्र होइन, अब आउने पिँढीहरूलाई पनि तिमीहरूले विद्रोह गरेर विखण्डनतिर पनि गयो भनेदेखि तिमीहरूलाई उदाहरण छ कि चाहिँ नि प्रधानमन्त्री देशको 2/3 पावर भएको प्रधानमन्त्रीले उसलाई सफाइ दिएको छ भने चाहिँ उदाहरण नै बन्न जान्छ। त्यसैले सिके राउत एक्लै होइन नि, यस्ता त अरू पनि जन्मिन सक्छ नि त। त्यसैले यो यस्तो उदाहरण, यस्तो एउटा एक्जाम्पल चाहिँ नि प्रधानमन्त्री जस्तो व्यक्तिले पक्क पक्क भन्नु हुँदैन। त्यसै मैले भने प्रधानमन्त्रीको यो जुन हिजो गर्नुभयो त्यो उत्ताउलोपन भन्छु म, त्यो पोलिटिक्समा त्यसलाई त यो प्योर पोलिटिक्स त्यस्तो खालको होइन, यो उत्ताउलोपन नै हो। र उहाँले त्यसमा आफ्नो एक्चुअली प्रचण्डप्रतिको उहाँको आफ्नो धारणा पनि त्यहाँ देखाइदिनु भयो। र त्यो कसरी देखाउनु भयो भने हेर्दाखेरि ओहो पहिले सिके राउतलाई हिरो बनाइदिएर अनि त्यहाँबाट ड्याममै चाहिँ प्रचण्डलाई घटाइदिनु भयो। यो ठिक कुरा भएन। यो चाहिँ नि कुनै पनि नेपालीले चाहिँ नि यो बुँदा पनि मान्दैन। र चाहिँ नि मैले जो दुईवटा बुँदा भने यो दुईवटा अरू त म जान्दिनँ, अरू त पोलिटिक्सको कुरा।
सरकारले सहमति र सहकार्यको कुरा सिके राउतसँग गर्यो, स्वतन्त्र मधेस गठबन्धनसँग गर्यो, त्यो सही कि गलत?
यो चाहिँ नि सही यो सेन्समा कि नेपालमा जहिले पनि अस्थिरता, झगडा यो विद्रोह हुनु हुँदैन। तर गलत कहाँ छ भनेदेखि यसलाई प्रयोग भएको छ। यो प्रयोग के भने मधेसको अरू नेतालाई हान्नको लागि यो प्रयोग भएको छ।
तर स्वतन्त्र मधेस गठबन्धनको कुरा आजको दिनमा सहमति दिनुहुन्थेन,
हो नै, त्यो चाहिँ होइन, त्यो होइन, त्यो चाहिँ ठिक छ।
त्योसँग सम्झौता गर्नुहुन्थेन भन्ने चाहिँ बाहिर चर्चा भएको छ। त्यसमा तपाईँ के भन्नुहुन्छ?
हो, त्यो त होइन, सम्झौता गर्नुपर्छ नि, किन नगर्ने? सम्झौता गर्नुपर्छ, गम्भीर तरिकाबाट हल्का हिसाबबाट त्यसलाई सम्झौता गर्ने, टेबलमा ल्याउने, विद्रोह त रोक्नु पर्यो, हत्या हिंसा रोक्नु पर्यो। हामीले जहाँ पनि असन्तुष्टि छ त्यसलाई चाहिँ हामीले सम्हाल्नै पर्यो। 2/3 सरकार छ, तर उत्ताउलोपन देखाउनु भएन।
तर मधेस स्वतन्त्र छैन नि त, मधेस भनेको नेपाल हो, तर प्रधानमन्त्रीले समझदारी गर्दाखेरि स्वतन्त्र मधेस गठबन्धनसँग गर्नुभयो,
नेपाल हो हो त त्यसको यहाँ त्यसको झल्को चाहिँ देखिसक्यो नि।
यसको कारण के हुन सक्छ?
त्यसैको झल्को त म त एकदमै बनाएको छु। स्वतन्त्र मधेस गठबन्धनका नेता, कार्यकर्ता तथा समर्थकहरूलाई नेपालको संविधान प्रदत्त, हाम्रो मुलुकको संविधान भनेको छैन, त्यसपछि अगाडि भन्छ संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्रै, किन नेपालभित्रै शब्द आयो त्यो?
मुलुकभित्र किन भनिएन? यो पो त कुरा, किन यस्तो यस्तो शब्द यहाँ हालियो? जब यो किन या त यो हतार हतारमा बिल्कुलै माने एउटा बुद्धिहीन मान्छे लेखेको थियो कि चाहिँ नि यो चाहिँ नि जानी जानी यो भित्र घुसा, जस्तो संविधानमा हाम्रो उसको सुभाष नेम्बाङको टाइममा रातारात संविधानमा कुनै कुनै बुँदाहरू चाहिँ नि रातारात चेन्ज भएको थियो नि, यहाँ पनि त्यस्तै भए हुनसक्छ। त्यो चाहिँ नि नेपालमा डर चाहिँ त्यो छ।
तर तपाईँलाई थाहा छ अघिल्लो दिन अदालतले आदेश दियो, सिके राउत रिहा भए, भोलिपल्ट भव्य रूपमा राजनीतिक सहमति भयो।
यहाँ यही यो कत्रो यसो यो कुरा दुई तिन बार गर्छ।
यसको कारण के हुन सक्छ?
हतार हतारमा गरेर एकातिर ओली हिरो बन्न खोजे, अर्कोतिर उनले चाहिँ मधेसको, अब मधेसको उनले पोलिटिक्स अब अर्को मोडमा लगाउन खोजे। अब हेर्नुहोस्, उनको विरोधमा त 2 नम्बर त छँदै थियो, त्यहाँका नेताहरू अधिकांश उनको विरोधमै छन्। अस्ति मात्रै राज्यपाल चाहिँ उनै दियो, बिताइसक्यो।
समर्थन फिर्तै लिइसक्यो राज्यपालले।
अब कुन दिन उपेन्द्र यादव पनि झिक्न सक्छन्, किन अब मधेसको त पोलिटिक्स अर्कै छ, उपेन्द्र यादव पनि सायदसम्म त झिक्न सक्ला। त्यसको लागि ओलीले अहिले नै ब्याकअप प्लान चाहिँ नि बनाए र त्यो ब्याकअप प्लान के हो? सिके राउत। अब ओलीले आज राष्ट्रवादी ओली भारतलाई त्यति गाली गरेर जितेर आउन सक्ने ओलीले आज फेरि विखण्डनमा जाने सिके राउतलाई सडनली मित्र बनाएर ल्याउनु चाहिँ नि यो कति उचित या कति चाहिँ नि राम्रो कुरा हो त्यो म भन्न सक्दिनँ हो। तर अन the other hand विद्रोही पक्ष जसलाई पनि टेबलमा ल्याएर चाहिँ नि शान्तितिर लग्नु, मुलुकलाई लग्नु, त्यो पनि त्यो चाहिँ राम्रो कुरा हो।
त्यस भए मधेसमा तेस्रो धारको अब उदय भएको हो।
मलाई लाग्छ कि चाहिँ तेस्रो धारको उदयभन्दा पनि अब ओलीले चाहिँ नि एक फ्याक्सन समातेर अरूलाई चाहिँ नि समाप्त पार्नतिर गएको हो।
त्यसो भए उपेन्द्र यादव र महन्त ठाकुरलाई कमजोर बनाउनको लागि ओलीले अर्को अस्त्र फाले सिके राउतसँग सहमति गरेर।
उनले त्यो पक्का पक्की ओलीको चाहिँ नि विचार त्यही नै हो, त्यही नै हो। अब उताका नेताहरूले के भन्ठान्छन् मलाई थाहा छैन, तर मेरो विचारमा चाहिँ ओलीजीले चाहिँ नि मधेसभित्र फेरि अर्को चाहिँ नि मधेसीहरूलाई एक हुन नदिन यो चाहिँ नि अर्को एउटा गोटी फाल्ने। जब जुन बेला जुन ओलीले चाहिँ नि तिमी सबै बिहारी हौ बिहार जाऊ भनेका थिए, त्यही कुरा त आखिर कन्टिन्यू भयो नि त। अहिले पनि त यिनीहरूलाई कसरी फुटाएर फुट जति फुटायो उति राम्रो। अब पद दिएर अपोजिसन राखेर एक फुट गरे, अब सिके राउतलाई नै ल्याएर चाहिँ नि उनले पनि अब अर्को फुट ल्याइदिए। सो फुटै फुटको राजनीति पनि कहिले कहिले चाहिँ नि
त्यसमा सिके राउत नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरेर राजनीति गर्न सक्ने सम्भावना पनि छ नि।
हुनसक्छ। आज मैले चाहिँ त्यो त्यही पनि विचार गरेँ, म बिहान यो सबै पढिसकेपछि विचार गरेँ कतै अब त्यो प्रवेशको यो सुरुवात त होइन भने मलाई पनि त्यो चाहिँ नि कता कता नि शङ्का चाहिँ लागेको छ है बा। किनभनेदेखि त्यो चाहिँ नि शङ्का ओलीले जुन हतारिएर गरेको छ कतै भित्रभित्र चाहिँ नि यसो गरौँ र पछि तपाईँ हामी कहीँ मिल्न आउनुहोस् भन्ने पनि सम्भावना चाहिँ म देख्छु। त्यसो हो भने सिके राउत पनि सिद्धियो, किनभने
त्यसमा नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने बित्तिकै सिके राउतको अस्तित्व सिद्धियो।
सिके राउत खत्तम नै खत। अहिले भन्नु न, अहिले मधेसमा बसेर प्रदेश नम्बर 2 मा बसेर मधेसले जो जो मुद्दा उठाएका थिए त्यसलाई सम्बोधन गर्न एउटा कुरा हुन्छ। अब प्रवेश नै गरेर पार्टीमै प्रवेश गरेर आफू विलय गरिदिएपछि भयो भनौँ न, प्रचण्डकै केस भनौँ न, त्यत्रो महान प्रचण्ड, त्यत्रो जनमुक्ति सेनाको त्यत्रो कमान्डर यहाँ कम्युनिस्टभित्र पसेर भनेर जुन एमालेमा विलय नै आफूलाई गराइदिएन, एक प्रकारले विलय नै हो त्यो त। अब न त वाइसिएल छ न त जनमुक्ति सेना छ, केही विलय नै गराइदिए। प्रचण्ड जस्तोको त्यो पार्टी त विलय भयो भने सिके राउत त पुरै कम्प्लिट समुद्रमा बिलाएर जान्छ त्यो भयो भने।
यसको पछाडिको पाटाहरूको कुरा गर्दाखेरि नेपालको मात्रै निर्णय अथवा नेपालका नेताहरूको मात्रै निर्णय होइन, यसका पछाडिका धेरै पाटाहरू छन्।
यो चाहिँ
विश्लेषण छ। अमेरिकाको युरोपियन युनियनको सहयोगको कारणले गर्दाखेरि सहमति भयो सिके राउतसँग।
हाम्रो नेपालमा यति विदेशी हस्तक्षेप छ, खास गरिकन पोलिटिक्सभन्दा पनि पैसा र धार्मिक तौरमा यति हस्तक्षेप छ यहाँभित्र कि गाउँ गाउँ चाहिँ नि यहाँ डलर र धर्मले परिवर्तन भइसकेको छ। त्यसैले कुनै अचम्म कुरा हुँदैन कि विदेशीको हात छ भन्ने कुरा यहाँ लिनलाई। तर अर्कोतिरबाट चाहिँ नि हरेक इस्युमा चाहिँ विदेशी नै गराएको भन्न चाहिँ अलिकति मिल्दैन। तर तपाईँले भनेको कुरा यसमा म नै भन्न चाहिँ नि म सक्दिनँ, किनभने मलाई थाहा छ
किनभने नेपालकै नेताले एकाएक राताराती बसेर तपाईँलाई थाहा छ यत्रो महत्त्वपूर्ण ऐतिहासिक समझदारी किन गरे होला त रातारात क्या?
होइन। यस्तो छ होइन, एउटा त सुन्नुहोस् ऋषिजी
यसका पछाडिका शक्तिहरू त होला नि त डाक्टर सुन्दरमणि, त्यसै हुन सक्छ केपी शर्मा ओलीले गर्न सक्नुहुन्छ।
सुन्नुहोस्, आजकल मैले भन्न गइरहेको छु केपी शर्मा ओलीले कहिले पनि कुनै आर्मी कमान्ड गरेनन्, कुनै पनि उनको त्यो, तर आफ्नो पोलिटिक्सभित्र आफ्नो पार्टीमा यति बिस्तारै बिस्तारै पकड जमाउँदै जमाउँदै गए कि माधव नेपाल, झलनाथ सबैलाई बिस्तारैका पाखा लगाए। त्यो मैले भन्ने गएको छु अहिले कि पोलिटिक्समा निपुण ओली हुन्, चाहे त्यो कुटिल भन्नुहोस्, तर उनी निपुण चाहिँ निपुण हुन्।
त्यसरी ओलीजीको यहाँ बुद्धि पनि हुनसक्छ, मधेसीहरूलाई कसरी फुटाउँ, मधेसमा कसरी आफ्नो फेरि पकड जमाउँ पनि त्यो हुनसक्छ। त त्यसो हो भने सिके राउत फस्या हो, त्यसो हो भने। अन the other hand ओलीजीको कारणले सिके राउत हिरो बनाएपछि त्यो फेरि सिके राउतको प्लस पोइन्ट हुन्छ, ओलीजीको डाउनफल हुन्छ। त्यसैले ओलीजीले अहिले सुरुमा त मैले के भने कहिलेकाहीँ ज्यादै चलाक हुँदाखेरि पनि कहीँ न कहीँ फसिन्छ भनेको कुरा मैले सुरुमा सङ्केत गरेको थिएँ।
त्यसो पर्दा पछाडिका खेलाडीहरू पनि यसमा सक्रिय भए।
पक्कै एकदमै हुनैपर्छ, नत्र पर्दा पछाडि कोही नभएको त यसरी मिल्न त सक्दैन छैन। तर तपाईँको जुन विदेशीको कुरा भन्नुभएको छ, विदेशीको होइन भन्नु चाहिँ म सक्दिनँ, किनभने जति मैले अहिले विदेशीको यहाँ प्रभाव देखेको छु, खास गरिकन पैसा नेताले किनेका छन्, नेतालाई नै किनेका छन्, तलको कुरै छोड्नुहोस् भनेदेखि त्यो डलरले यति किनिदिएको छ र धर्म नै यसरी परिवर्तन गरिदिएको छ कि मुलुकको माने अहिले त आमा बेच्ने मान्छे पाइसकेको छ यहाँ, डलर र धर्मको हिसाबले त आमालाई बेच्ने चाहिँ यो अवस्था आइसकेको छ नेपालमा। त्यसैले त्यो बाहिरको विदेश शक्ति पनि होला, तर यो ओलीको चाहिँ नि म देख्छु जुन ओलीले त्यत्रो इलेक्सन जितायो त्यो ओलीको यो बुद्धि हो, तर कतै त्यो बुद्धिमा यस्तो यस्तो कुरा बुँदा लेख्दाखेरि चाहिँ नि कतै ओली नफसुन्, त्यो पनि कुरा छ।
डाक्टर साहब, अब जाँदा जाँदै तपाईँलाई थाहा छ प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभयो नेत्र विक्रम चन्द विप्लव समूह भनेको लुटेरा समूह हो, त्यसमा तपाईँको सहमति कि विमति?
यसो माओवादीलाई पनि त्यही भन्थे र विप्लव माओवादी नै हो। सही अर्थमा माओवादी त अहिले पनि विप्लव नै हो नि। त्यो माओवादी सम्झिनुहोस् न, तपाईँ र हामीले जुन कुरा गर्थ्यौँ नि त्यो बेलाको माओवादी अहिलेको के फरक छ? फरक त होइन, बम त्यहाँ पड्क्या हो, अहिले पनि बम पड्के हो। त्यो माओवादी पनि लुटेको हो पैसा, यसले पनि लुटेको हो। सो अहिले केपी शर्मा ओलीले र त्यही बेलामा पनि माओवादीलाई लुटेरै भनेको हुन्। त्यो बेलामा पनि केपी शर्मा त एक्लो व्यक्ति हो जसले चाहिँ सधैँ माओवादीको खिलाफमा बोले हो नि त, यो त पक्का कुरा हो नि।
तर अहिले प्रचण्डसँग सबभन्दा बढी निकट केपी शर्मा ओली नै भए।
त्यसैले त मैले भन्छु कहिले पनि मिलन हुनै सक्दैन, असम्भव छ मिलन। त्यसैले म भन्छु यो दुईटा नेताको आफ्नो स्वार्थ मात्रै मिलन हो। तर
अनि वार्ता हुन्छ नेत्र विक्रम चन्दसँग, तपाईँलाई के लाग्छ?
मेरो विचारमा नेत्रविक्रम चन्द जति मैले चिनेको छु, अब त्यो माओवादी टाइममा धेरै चिनेको छु नि, नेत्रविक्रम चन्द चाहिँ आफ्नो सिद्धान्त छोड्नेवाला व्यक्ति होइन। उनीमा त्यो एउटा यस्तो सामर्थ्य छ, शक्ति छ, उनी बरु मर्लान्, उनी आफ्नो सिद्धान्त छोडेर कसैले लोभ्याउँदैमा नेत्रविक्रम चन्द चाहिँ आउनेवाला चाहिँ छैन है। त्यो मैले देखेको छु, नेत्रविक्रम चन्दमा त्यो खुबी मैले देखेको छु। तर यसो भन्दैमा उनले अहिले गरेको चाहिँ नि यो बम पड्काएर निर्दोष मान्छे मारिदिने, स्कुलहरूलाई बन्द गराउने, विद्यार्थीलाई धम्काउने यस्तो कुरा चाहिँ नि त्यसभन्दा म कहिले पनि सहमत छैन।
अब त्यसमा तपाईँको पनि पहल होला नि त, नागरिक समाजको पनि।
न छैन, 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 अहिले छैन, अहिले त्यसमा छैन।
तपाईँहरू चुप लाएर बस्ने अथवा मौन बस्ने त हुनुहुन्न, केही त गर्नु होला देशको लागि, दिगो शान्तिको लागि, विकासको लागि, समृद्धिको लागि।
अहिले हामीले अहिले विप्लवसँग हाम्रो कुनै पनि सम्बन्ध छैन, सरोकार पनि छ होइन, अहिले कन्ट्याक्ट नै छैन नि त।
तपाईँको सम्बन्ध छैन विप्लवसँग? पहिला त थियो नि त तपाईँसँग।
पहिले माओवादी टाइममा त कोसँग थिएन। अब महाराजीको उपनाम थियो गोपालजी, हामी त फोन गर्दा अन्डरग्राउन्डबाट म गोपालजी बोले भन्नुहुन्थ्यो महाराजी मसँग, हाम्रो त त्यो हिसाबको कन्ट्याक्ट थियो। सो हाम्रो त सबैसँग अब लाल ध्वज बाबुराम होइन, सो सबै माओवादी टाइममा त धेरैसँग कन्ट्याक्ट थियो नि त। अब विप्लवसँग हामी सँगसँगै कतिचोटि बसेकै छौँ, तर अहिले आएर विप्लवको चाहिँ नि कार्यक्रममा म कतिचोटि पुगेकै छु त्यो बेलामा त। अहिले आएर चाहिँ विप्लवसँग कुनै कन्ट्याक्ट छैन, किनभने अहिले छैन, अहिले त पटक्कै छैन।
अनि केपी शर्मा ओलीसँग कन्ट्याक्ट छ तपाईँको पछिल्लो समय?
केपी शर्मा ओलीसँग मेरो पटक्कै न म भेट्न चाहन्न।
भेट्न जानुहुन्न बालुवाटार तपाईँ प्रधानमन्त्रीलाई? किन चाहनुहुन्न प्रधानमन्त्रीलाई?
किन चाहँदैन? किनभने प्रधानमन्त्रीजीको मैले के देखेँ भनेदेखि उहाँ कसैको सुन्नु हुँदो रहन्छ, उहाँहरूको चाहिँ नि सुन्ने क्षमता चाहिँ रहन्छ के, उहाँहरू चाहिँ आफ्नो हामी गएका थियौँ एक्चुली, मलाई थाहा छ बाबुराम भट्टराई म हामी चाहिँ मधेसकै कुरा लिएर गएका थियौँ ओलीजीका। त्यो बेलामा भर्खर भर्खर मधेस आन्दोलन चर्केको थियो र त्यहाँ तितर मितर गरिरहेको थियो, ऊ लगाएर पुलिस लगाएर। त्यही बेलामा बाबुरामजी हामी मधेसका नेताहरू गएका थियौँ त्यहाँ। ओलीजी त एक टुक्रो कुरा सुन्न नचाहने, पटक्कै सुन्न नचाहने ओलीजी, त्यो हामी त्यस्तो ओलीजीलाई मैले देखेँ।
त्यसो भए तपाईँ आज प्रधानमन्त्रीसँग गएर संवाद गरेर सुझाव दिने, सल्लाह दिने, कसरी अगाडि जानुपर्छ भन्ने पक्षमा बालुवाटार पुगेर प्रधानमन्त्रीलाई छ नि सहमतिको सूत्र दिने पक्षमा हुनुहुन्न।
म उहाँलाई गएर दिएन, उहाँलाई मैले प्रत्यक्ष एक गएर दिन त कुरै आउँदैन हो, तर मैले चाहिँ नि उहाँले यो गल्ती गर्नुभएको छ भनेर जनतालाई भनेर जनताको तर्फबाट दबाब दिनु चाहिँ नि हामी गरिराखेका छौँ। तर उहाँलाई गएर डाइरेक्टली भन्नु त बेकार कुरा हो, त्यो उहाँले सुन्ने पक्षमा छैन। मैले प्रत्यक्ष भोगिसकेका हुनाले म मात्रै बाबुरामजी पनि साथमा हुनुहुन्थ्यो, मधेसका चाहिँ अरू चाहिँ नि यो डक्टरहरू नेताहरू पनि साथमा थिए। तर के देखियो भने उहाँ कुरै सुन्न चाहनु हुँदैन ओलीजी चाहिँ। त्यसैले चाहिँ नि उहाँलाई गएर भेटेर के गरौँ न त भन्ने आशय गर्नु पर्दैन।
त्यसो भए अब ठ्याक्कै मलाई बताउनुहोस् त, देशमा भ्रष्टाचार बढिया रहेछ,
एब्सोल्युटली कुनै डाउट छ तपाईँलाई?
हरेक तरह तरहका भ्रष्टाचार छ, भ्रष्टाचार नभएको ठाउँ छैन, अनि तपाईँहरू किन बोल्नुहुन्न?
आमै कुरै छैन त। त्यो उहाँले भन्छ
डाक्टर सुन्दरमणि केसी, आजसम्म तपाईँले कुनै प्रतिक्रिया दिनुभएको छ?
सुन्नुहोस् सुन्नुहोस्, होइन होइन होइन, मलाई बताउनुहोस् त प्रतिक्रिया।
ए बाबा कति दिएछ तपाईँले बरु हेर्नुमा रहन्छ। अहिले त यो के आजकल त यो अनलाइनको टिभीवाला छ नि, ओहो हो कति आउँदो रहेछ भनेदेखि म त यतिसम्म भनेको छु, उहाँले भन्नुभयो म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्दिनँ। मैले यसले विश्लेषण गरिदिएँ, उहाँले भ्रष्टाचार म गर्दिनँ भने त्यो निजी कुरा हो, उहाँले गर्न सक्नुहुन्छ त्यो, तर म भ्रष्टाचार गर्न दिन्न भनेको त्यो त प्रधानमन्त्री बोलेको हो। अब त्योभन्दा भन्दै हामीले बुझे सुनेअनुसार चाहिँ नि त्यो जुन अख्तियारमा जुन स्टिङ अपरेसन भएको थियो नि, त्यसको 4 महिना अगाडि चाहिँ उहाँको चाहिँ त्यो टिभी पुगिसकेको थियो अरे। त किन उहाँले केही गर्नु भएन? वाइड बडी एयरक्राफ्ट बारेमा किन उहाँ, अब त न्यारो बडी पनि आइसक्यो, म उहाँलाई छुवाएको चाहिँ न्यारो बडीले उहाँले छुँदैन नि त, किन उहाँ के त्यहाँ के बोल्नु हुन? निर्मला हत्याकाण्ड कहाँ पुग्यो? सो भ्रष्टाचार त र यो दण्डहीनता त चरम सीमामा छ, आज मात्र होइन, भए आएको यो हाम्रो परम्परा बसिसकेको छ। त्यसैले कहाँ कहाँ हामीले बोल्दैनौँ, तर हामीले बोल्दै हुँदो रहेछ। अब राजनेताहरू
त्यसो भए नागरिक समाजको कुरा बिक्न छोड्यो नेपाली राजनीति बजारमा।
नै नि हाम्रो बिक्न होइन, यस्तो भएको छ होइन न, जनताले सुन्छन्, तर जनता चाहिँ हरेकचोटि सडकमा उत्रिँदो रहेनछ।
तपाईँले भनेको कुरा कसैले पनि नसुन्ने भए।
जनताले सुनेको छ, बुझेको छ र जनता भन्छन् डाक्टर साहब एकदम ठिक बोल्नु भएको छ भन्छन्। मैले बोलेको छु, बिस्तारै फैलिन्छ, यो फैलिन्छ र कुनै दिन फेरि चाहिँ नि एक प्रकारको मान्छे जनता उठ्छन्।
त्यसो भए भ्रष्टाचार विरोधी अभियान नेपालमा सुरु गर्नुपर्छ सडकबाट।
अब त उपाय अरू कुनै उपाय होला जस्तो मलाई लाग्दैन। त यो रकम देखिहाल्यो नि, अब विवेकशील पार्टीले पनि त गरेकै हो नि त्यहाँ, त्यसपछि उसको पुच्छर आएर कङ्ग्रेसले पनि गरे हो नि त वाइट बडी एयरक्राफ्ट। पहिले विवेकशीलले गर्यो अनि कङ्ग्रेसले पनि गर्यो। अब कङ्ग्रेस जस्तो पार्टी त विवेकशीलको पुच्छर भइसक्यो, त म के कुरा गर्नु चाहिँ।
Thank you so much doctor Sundarmani Dixit, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, नमस्कार, thank you.
Thank you so much. हस्, नमस्कार।